प्रिय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्ने महत्त्वपूर्ण समय हाम्रो घर आँगनमा आइसकेको छ। यही पुस 19 गते शनिबारको दिनबाट आरम्भ हुने श्री स्वस्थानी परमेश्वरीय व्रतकथा जो एक महिनासम्म अनवरत रूपमा हामीहरूले सदैव मनाउँदै आइरहेका छौँ। यो वर्ष पनि हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाको कठोर व्रत तपस्या र साधना पूर्ण तरिकाले गरिने यो श्री स्वस्थानी परमेश्वरीय व्रतकथा आरम्भ हुने समय आइसकेको छ। विशेष गरेर यो अत्यन्तै कठिन व्रत हो। नारीहरूले आफ्नो मनोकामना पूर्ण गर्नका लागि यो व्रत लिने गर्ने कुराहरू विभिन्न शास्त्रहरूमा पाइएको छ। अब सत्ययुगमा विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति प्राप्त गर्नका लागि स्वस्थानीको व्रत बसेको र चिताएको कुरा पूरा भएको कुरा शास्त्रहरूमा वर्णन गरिएको छ। र विशेष गरेर भक्तजनहरूको प्रश्न रहेको थियो, नयाँ स्वस्थानी व्रत लिनेहरूका लागि यो वर्ष के कस्तो रहेको छ, यो विषयमा जानकारी पाऊँ भनेर धेरै गुनासोहरू गर्नुभएको थियो। सोही अनुसार तपाईँहरूको चाहिँ इच्छा र प्रश्नहरूलाई समाधान गर्नका लागि म यो भिडियोको मार्फतबाट तपाईँहरूको माझमा उपस्थित भएको छु, आचार्य बद्री प्रसाद भट्टराई। र विशेष गरेर यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो माघ महात्म्यको रूपमा श्रवण गरिने श्री स्वस्थानी परमेश्वरीय व्रतकथा यही पुसको 19 गते शनिबारको दिनबाट आरम्भ भइरहेको छ र माघ शुक्ल पूर्णिमाको दिनमा गएर यसको चाहिँ समापन गरिने गरिन्छ। र विशेष गरेर अब यसको पूजा गर्नका लागि नयाँ भक्तजनहरूका लागि विशेष के छ भने यो समय शुक्र अस्तको समय रहेको छ र नयाँ व्रत आरम्भ गर्न शुक्र अस्तको समयमा निषेध गरिएको कुरा शास्त्रहरूमा र जतासुकै विज्ञहरूले पनि बताइरहनु भएको छ। सोही अनुसार हाम्रो धार्मिक संस्कार सामाजिक पहिरन अनुसार नयाँ व्रत आरम्भ गर्न नमिले पनि निरन्तर रूपमा पाठ र श्रवण गर्न र पूजा गर्न भने अवश्य मिल्नेछ। विशेष हिमालयकी पुत्रीले शिवजीलाई पतिको रूपमा प्राप्त गर्ने कामनासहित यो श्री स्वस्थानी परमेश्वरीय व्रत गरेको कुरा थियो। त्यस कारणले गर्दा कुनै पनि कामना राखेर, कुनै इच्छा राखेर चाहिँ कर्म गर्नका लागि यो अस्तको समयमा निषेध गरिएको छ र अन्य निरन्तर पाठ पूजाहरू चाहिँ गर्नको लागि कुनै पनि प्रकारको बाधा रोक भने गरिएको छैन। र सबैको जीवनमा चाहिँ सुख, शान्ति, समृद्धि, आयु, आरोग्यता तपाईँको घरमा, सन्ततिमा, शिक्षामा उन्नति प्राप्त गरून्। तपाईँहरूको पतिले प्रशस्त रूपमा धन आर्जन गर्नुहोस्, तपाईँले गृहलक्ष्मीको रूपमा त्यसलाई संरक्षण गर्ने शक्ति प्राप्त होस् भन्ने कामनाले विभिन्न धार्मिक अनुष्ठान, पाठ कथाहरू श्रवण गर्दै आइन्छ। र यो स्वस्थानी व्रत आरम्भ गर्नका लागि तपाईँहरूले विशेष गरेर दीप कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ बायाँ भागमा दीपनारायण भगवानको स्थापना गर्ने, बीचमा चाहिँ तपाईँले गणेशजीको स्थापना गर्ने र दायाँ भागमा कलशको स्थापना गरेर विधिवत रूपमा यसको आरम्भ गर्नुपर्ने हुन्छ। र मध्य भागमा चाहिँ षड्दल अथवा त्यसको चाहिँ रेखी राखेर त्यसमाथि चाहिँ चामल राखेर कलशमा कलश थाली राखेर शिवजीको स्थापना गरेर षोडशोपचारले पूजा गर्ने, शिवजीको पूजा गर्ने, जौ, तेल, फुल, अक्षता, चन्दन, राता फुलहरू, अक्षताहरू, बेलपत्रहरू शिवजीलाई अर्पण गर्ने, सौभाग्यका सामग्रीहरू अर्पण गर्ने र मेरो मनोकामना पूर्ण गरिदिनुहोस् सरस्वती माता भनेर दिनदिनै बिहान, मध्याह्नमा र सन्ध्या समयमा चाहिँ प्रार्थना गरिन्छ र यो पाठको श्रवण गर्ने गरिन्छ। र तपाईँहरूको सबैको मनोकामना पूर्ण होस्, स्वस्थानी माताले सबैको कल्याण गरून् भन्ने कामना गर्दै तपाईँहरूले सम्पूर्ण स्वस्थानी व्रतकथाको पाठ श्रवण गर्नका लागि यस बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गरेर जहाँ हुनुहुन्छ त्यहाँ यो भिडियो पुर्याएर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु र हामीसँगै जोडिएर रहनुहोला। नमस्कार, धन्यवाद।